यो गेटअप चाहिँ यो महिलाको जस्तो छ, तपाईँ खासमा महिला हो कि पुरुष हो, पहिला त्यो बताउनुहोस् त।
म पुरुष हो।
पुरुष हो। तपाईँले यो गेटअप यस्तो गर्नुको कारण के हो?
दायाँतर्फ शिवजीको रूप र बायाँतर्फ पार्वतीको रूप।
अनि तपाईँ के माग लिएर चाहिँ यो माइतीघर मण्डलामा कति दिनदेखि बसिरहनु भएको छ?
म 2 महिना लगभग हुन थाल्यो बस्दैछु र मेरो माग पनि र मेरो दावेदार पनि प्रधानमन्त्री।
तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्यो?
हो, विकल्प छैन।
तपाईँले किन प्रधानमन्त्री बनाउनु नि त?
हाम्रो अब देश सनातन धर्मद्वारा चल्नुपर्ने र प्रधानमन्त्री योगी हुनुपर्ने र म श्री गणेश गिरी योगीज्यू एउटा ध्यान साधना तपस्या योगबाट आएको हुँदा अब देश हाँक्ने सामर्थ्य र क्षमता मलाई दिनुभएको हुँदा देवी देवताले म आएको छु।
तपाईँले यो ध्यान चाहिँ कहाँ गर्नुभयो?
कोठाभित्रै, अलिकति केही कोठाभित्रै, केही जङ्गलमा पनि बसेँ, केही मन्दिरका आसपासमा, मन्दिरमा, धर्मशालामा, अब केही जङ्गलमा पनि गरेँ अलिअलि।
अनि तपाईँ यहाँ नेपालमा प्रधानमन्त्री यो माइतीघर मण्डलामा अनसन बसेर प्रधानमन्त्री हुने भए त्यत्रो चुनाव लड्ने, त्यत्रो अब जनतामा जानुपर्ने कारण के हो त?
अब यो मिठो प्रश्न गर्नुभयो। बिना दल केही पनि हुन सक्दैन, बिना झोले केही पनि हुन सक्दैन, बिना पैसा केही पनि हुन सक्दैन, बिना पार्टी केही पनि हुन सक्दैन भन्नेहरूको लागि म एउटा चुनौती हुँ। म एउटा चुनौती, यिनी सबलाई चिरेर बाध्यात्मक परिस्थिति आउँछ, त्यतिखेर मलाई यो जनता पनि, जनता जीवहरू विवश हुनुपर्ने हुन्छ। समय त्यस्तो आउँदैछ र राज्य पनि विवश हुन्छ शासन सत्ता मेरो हातमा दिन।
तपाईँले आफै मनगणन्ते भावनाले भन्नुभयो कि तपाईँलाई कसैले भन्न लागे यस्तो हुन्छ भनेर?
मलाई भन्न लगाइएको हो।
कसले भन्न लगायो?
मलाई यो अदृश्य शक्तिले, जसलाई अन्धविश्वास भनिन्छ।
तपाईँलाई अदृश्य शक्तिले चाहिँ देशको प्रधानमन्त्री बन्नु भनेर पठायो।
यो देवी देवताहरूले, पुर्खाहरूले, वीर राजाहरूले, पृथ्वीनारायण शाहले, राजा वीरेन्द्रले, राजा यो महेन्द्रले धकल्नु भएको छ मलाई।
तपाईँलाई अनि सुतेको बेला सपनामा भने हो कि यहाँ माइतीघर मण्डलामा अनसन बसेको बेला यो आएर बसेको बेला भने हो त?
मलाई ध्यान बसेको बेला सिकाइरहनुहुन्छ, सुत्ने बेला पनि सिकाइरहनुहुन्छ।
हामीलाई त तपाईँको कुरा सुन्दा त तपाईँले सपनामा चाहिँ भने हो कि जस्तो लाग्यो।
एउटा यो देवी देवताले दिने भनेको एउटा सपनामा हो, ठिक भन्नुभयो। एउटा यो दिउँसो हिँड्दा हिँड्दै घुम्दा घुम्दै हाम्रो मानस पटलमा चाहिँ टक्क राखिदिने दुईवटा हुन्छ। र अर्को एउटा हुन्छ हिँड्दैछ घुम्दैछ तैपनि यो निराकार रूपमा चाहिँ नि देखिने, त्यो हुन्छ। तिनवटा हुन्छ, ठिक भन्नुभयो।
अनि अब तपाईँ कहिलेसम्म बन्नुहुन्छ त अनि प्रधानमन्त्री?
अब जनताले अब म जनता यहाँ यो माइतीघर मण्डलामा धरना बसेर म जनतामाझ गइरहेको छु। जनता
तपाईँको पछाडि त कोही छैनन्, अनि जनतामा चाहिँ कसरी हुन्छ त अनि यो?
मेरो
तपाईँमा के चाहिँ देखेर जनताले तपाईँले समर्थन गर्ने?
किन भन्दा धर्म नै सबैभन्दा ठुलो हो। अब सुन्नुहोस्, तिनवटा कुरा याद राख्नु।
धर्म त ठुलो हो, तपाईँ अनि हिन्दू धर्म मात्र भयो नि त, अनि तपाईँले बुद्धिस्ट धर्मले किन मान्ने?
सुन्नुहोस् त, पहिला पहिला सुन्नुहोस्। सबैभन्दा माथि धर्म छ, त्यसपछि भूमि छ, अनि मात्र हामी छौँ। भनेपछि म धर्म मात्र भनेको छैन, सनातन धर्म भनेको छु। सनातनमा सब समेटिन्छन्। सनातन धर्मभित्र राजादेखि किरा फट्याङ्ग्रासम्म आउँछन्। सनातन धर्म भनेको जोड हो, जोड्ने, सबलाई मिलाएर राख्ने हो, सबलाई मिलाउने हो। त्यत्तिकै भनिएको छैन चार जात 36 वर्णको फुलबारी भनेर त्यत्तिकै भनिएको छैन। धर्मले सबलाई जोडाउँछ, राजादेखि किरा फट्याङ्ग्रासम्मलाई।
अनि अब तपाईँ कहिले प्रधानमन्त्री बन्ने? अनि देशमा झन् अशान्ति मचिया छ, तपाईँ त ध्यान गरेर झन् शान्ति होस् देशमा भन्नुपर्ने बेलामा यहाँ माइती घरमा आएर तमासा देखाएर हुन्छ त?
अब के गर्नु त, अब यो समयले ल्याएको तमासा हो। नेपालीले आफ्नो भूमिलाई पनि बिर्से, आफ्नो पूर्वीय संस्कार सभ्यता रीतिरिवाजलाई पनि बिर्से र आफूले आफूलाई महान ठाने, त्यसैको पराकाष्ठा हो यो, त्यसैको पराकाष्ठा हो।
तपाईँले ध्यान तपस्या गरेर सिकेको दुई चारवटा कुरा भनिदिनुहोस् त।
मैले धेरै अनुसन्धान गरेँ, तर एउटै चिज मात्र मैले प्राप्त गरेँ। चाहिएको एउटै छ, समस्याको समाधान। कुन समस्यालाई कसरी समाधान गर्ने मात्रै समस्याको समाधान। त्यो समस्याको समाधानकै साधनामा गएँ म।
तपाईँले समस्याको समाधान गर्ने उपाय सिक्नुभयो।
हो,
अनि यत्रो माइतीघर मण्डलामा यत्रो मान्छे छन् त तिनीहरूको समस्या किन समाधान गर्नुभयो?
म जाउँ न त प्रधानमन्त्री, मलाई लैजानुहोस् न प्रधानमन्त्रीमा कुर्सीमा, त्यसपछि यिनी समस्याहरूलाई त कसरी समाधान गर्छु भन्ने कुरो त देखाउँछु त म।
अनि यो अगाडिको चुनाव लडेर जानु पर्थ्यो नि त, राजसभामा गयो भए चुनाव पनि जितिन्थ्यो।
ए त्यसो भए चुनावले बनाएको, चुनावले आर्जेको देश हो यो, चुनावले जन्माएको देश हो यो, चुनावले जन्माएको देश हो कि देवी देवताले सृष्टि गरेको देश हो?
चुनाव बिना त यो सम्भवै छैन प्रधानमन्त्री बन्न।
के हामी जनतालाई के पार्टीले जन्माएका हुन् कि देवी देवताले जन्माएका हुन् हामीलाई?
जन्माउन त बाउआमाले जन्माउने हो नि।
बाबुआमाले के अरे बाबुआमाले त जन्माउनु भयो ठिक छ, तर भगवान्ले सृष्टि गर्दाखेरि मानवको उत्पत्ति, मानवको जन्म नगराएको भए हाम्रो बुवाआमा कहाँबाट आउनुहुन्थ्यो? प्रश्न
त्यसो भए तपाईँ प्रधानमन्त्री बनेपछि मात्रै यहाँ माइतीघर मण्डलाबाट उठ्नुहुन्छ कि जनतामा जानुहुन्छ?
हो। प्रधानमन्त्री न, अब यो जनताको चासोको विषय पनि बनोस् र राष्ट्रिय बहसको विषय पनि बनोस्। र एउटा कुरा के अनुरोध गर्न चाहे भन्दाखेरि विगतका नेतृत्वकर्ता र अहिलेका वर्तमान नेतृत्वकर्तासम्म हुँदासम्म पनि अन्तर्वार्तामा है, विशेष त अन्तर्वार्तामा बुद्धिजीवी, राजनीतिज्ञ, अब महा एकदम ठुला ठुला विज्ञ व्यक्तिहरूको अन्तर्वार्ता एकदमै आइरहेको, एकदमै चर्काचर्की भइरहेको अवस्थामा निकास किन दिन सक्नु भइरहेको छैन? मेरो प्रश्न यहाँ छ। निकास दिनु छैन भने निकास यो देशलाई, धर्मलाई, जनतालाई, देशलाई कसरी समुन्नत गर्नुपर्छ, कसरी सानसाना कुराहरूबाट उठाएर माथि लगाएर जाने, यसलाई समाधान गर्नुपर्छ। समस्याको समाधान यहाँ छ र निकास पनि यहाँ छ श्री गणेश गिरी योगीज्यूसँग। निकासकर्ता मै हुँ, विकल्प नखोज कसैले। र चाहिँ कुनै पनि पार्टीले यो सरकारपछि पार्टीले चाहिँ कुनै पनि पार्टीले ल म नेतृत्व गर्छु भनेर चाहिँ आउनुहुन्छ भने त्यो भ्रम मात्र हुनेछ। त्यो एउटा के भन्छन्, त्यो चाहिँ एउटा सोच मात्र हुनेछ, तपाईँहरूको यो व्यर्थ जानेछ। प्रधानमन्त्री मलाई बनाउनुको विकल्प छैन। अब यसमा कतिले जन्मेदेखिको यो अध्ययन गरेको, शिक्षा लिएको के के छन् ती सबै मस्तिष्कमा लगाउनुहोस्। गुरु, माता, धामी, झाँक्री, ज्योतिषले पनि भविष्यवाणी गर्नुहोस्। ल अब चाहिने गणेश गिरी योगी बाहेकको कोही प्रधानमन्त्री यदि हुन्छ नेपालमा भने त्यो संयोग मात्र हुनेछ।
तपाईँ यो माइती घरमा आएर भ्युजको लागि भन्नुभएको छ कि घाँटीमा रुद्राक्षको माला छ, फेरि सत्य मात्र बोल्नुपर्छ,
म सत्यमै हिँडेर निस्केको छु, सत्यबाटै हो।
सत्यबाटै आउनु। अनि यो अहिलेको सरकार र पुरानो सरकारमा के भिन्नता पाउनुहुन्छ तपाईँ?
उहाँहरूले जति, म कसैलाई पनि कसैप्रति लक्षित म हुँदिनँ है, तर जसले जति जान्यो त्यति गर्ने हो
तपाईँले धेरै जान्नु भएको छ उहाँहरूभन्दा।
छ। मैले त नेपाल आफ्नो राष्ट्र मात्रै होइन, म विश्व चलाउन सक्छु। त्यति त्यति याद छ।
तपाईँ प्रधानमन्त्री भएपछि गर्ने 5वटा काम भन्नुहोस् त पहिला,
5वटा काम होइन, 6वटा काम भनिदिन्छु, साना साना। यो शब्दमा भन्दा व्यवहारमा लागू गर्नुपर्ने कुरा हो, शब्दमा मात्रै सीमित भयो। घाँस, बाँस, कपास मुख्य तिनवटा सबभन्दा पहिलो, त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारी। खोइ त शब्द यो हाम्रो शब्दमा मात्रै भयो के,
कसरी गर्नुहुन्छ त अनि तपाईँले? त्यो त भन्न जसले पनि भनेछन् कि योभन्दा अगाडिकाले पनि भने हुन्।
खोइ त व्यवहारमा यत्र यत्र कति यो राष्ट्र संस्थालाई समाप्त गरे पश्चातका नेतृत्वहरू कति आए त, खै त गरेको खालि खालि।
तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ त? तपाईँ एकजनाले कसरी गर्नुहुन्छ भन्नुहोस्, गर्ने आधारहरू बताइदिनुहोस्।
हो, सकिन्छ, सकिन्छ, असम्भव छैन, सकिन्छ।
स्वास्थ्य बिमाको पैसा त्यो सरकारले दिन नसकेर प्राइभेटमा बन्द भएको थाहा छैन।
अनि भयभरका चाहिने दिने कल कारखानाहरू बन्द गरेपछि अनि त्यहाँबाट कृषि योग्य खेती कृषिलाई चाहिँ बन्द गरेपछि हुने त भयो नि,
त्यही हो तपाईँको माग। अब प्रधानमन्त्री बनेरै जान्ने।
जनता विवश हुनुपर्ने हुन्छ के, किनकि समयले
तपाईँ ध्यान गर्ने मान्छे त भन्नु न, यति दिनमा यति गते यो मितिमा म प्रधानमन्त्री बन्छु भनेर।
जनताले चाहे के, जनताले चाह्यो भने 83 भित्र, जनताले नचाहेमा 84 भित्र, अथवा जनताले अझै छिटो चाहनुभयो भने यो दशैं तिहारलाई पनि ढलमल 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 गर्ला।
अब कत्रा कत्रा साधु सन्तले म कान काट्छु के के भन्नेहरूले त उनीहरूको भविष्यवाणी मिलेन, तपाईँको मिल्ला त?
मैले भविष्यवाणी गरेकै छैन, म जनतामा पो गइरहेको छु, जनतालाई पो भनिरहेको छु मैले।
जनतै छैन नि त तपाईँको साथमा, तपाईँ त एकल हुनुहुन्छ के?
हो, एक्लै व्यक्तिले इतिहास बनाउँछ, इतिहास बनाउने एउटै व्यक्ति चाहिन्छ र त्यो व्यक्तिको पछाडि अदृश्य तरिकाले, थाहा नपाउने तरिकाले पछाडि पछाडि मान्छेहरूको समर्थन भइरहेको हुन्छ।